नमस्कार, यो खबर भित्रको खबर हो। म कृष्ण नेउपाने। दर्शकवृन्द, वीरगञ्ज बस पार्कबाट शुक्रबार 12 वर्षीय बालकलाई प्रहरीले गिरफ्तार गर्यो। बालकलाई किन गिरफ्तार गर्यो भनेर सबै अचम्ममा परे। बालकलाई पक्राउ गर्नुको कारण डरलाग्दो थियो। उसले 400 ग्राम खैरो हेरोइन बोकेको थियो। 1 ग्रामको 4000 रुपैयाँ भन्दा बढी मोल पर्ने खैरो हेरोइन बोकेर बालक काठमाडौँ आउँदै थियो, तर बीचमै पोल खुलियो। सो बालक एक भरिया मात्र हो। डरलाग्दो तस्कर जालो फैलिएको छ लागु औषध कारोबारमा, जसले शंका हुँदैन भनेर यसरी नै 11-12 वर्षीय बालकदेखि 70 वर्षीय महिलासम्मलाई भरियाका रूपमा प्रयोग गरिरहेका छन्। वीरगञ्ज, भैरहवा, नेपालगञ्ज लगायतका नाकाबाट नेपालमा खैरो र सेतो हेरोइन लगायतका अन्य लागु औषध भित्रने गरेको छ। बेला बेलामा पक्राउ पर्नेहरू त केही हजारका लागि भरियाका रूपमा प्रयोग गरिएका व्यक्तिहरू मात्र हुन्। नाइके र मुख्य कारोबारीको जरोसम्म प्रहरी पुग्न सकेको छैन र कारोबार पनि निरन्तर चलिरहेको छ।
बालक र महिलालाई भरिया बनाएर नाकाबाट भित्रिरहेको लागु औषध, ब्राउन सुगरका भरिया र अदृश्य नाइकेहरू।
शुक्रबार 12 वर्षीय बालक गणेश गिरी प्रहरीको फन्दामा परेका हुन्। बाल्यकालमै पैसा कमाउने गलत धन्दामा उनी चाहेर नचाहेर फसिसकेका थिए। 12 घर भएका उनले दुई पटक यस्तो ओसार पसार गरिसकेका थिए। एक पटक सामान पुर्याएको 10,000 रुपैयाँ ज्याला मिल्थ्यो उनलाई। यस्ता गणेश जस्ता बालक कति होलान् र कसरी फस्टाएको होला खैरो हेरोइनको ओसार पसार। वीरगञ्जको यो घटनाले लागु औषध ओसार पसारको डरलाग्दो तस्बिर देखाएको छ। सीमावर्ती सहर वीरगञ्ज, देशको प्रमुख भन्सार नाका भएको सहर, जहाँ हरेक थरीका कारोबार चल्छ, राम्रो र नराम्रो, सक्कली र दुई नम्बरी, जस्तो खोज्यो त्यस्तै। त्यसैले प्रहरीको सक्रियता र प्रशासनको उपस्थिति अलि बढी आवश्यक छ वीरगञ्ज सहरमा। अझ नेपालमा भित्रने लागु औषध मध्ये सबैभन्दा बढी यही वीरगञ्ज नाकाबाट भित्रन्छ भन्ने आँकडा छ। बेला बेलामा पक्राउ नपर्ने त होइन, तर जति पक्राउ पर्छ त्यो भन्दा बढी कारोबार भएको हुन्छ। बिहिबारको दिन देशभर सार्वजनिक सवारी साधन चलेका थिएनन् व्यवसायको हडतालका कारण। शुक्रबार सवारी साधन चलेपछि यात्रुहरूको चहल पहल बढ्यो। अघिल्लो दिन रोकिएका यात्रुहरू आफ्ना गन्तव्यतर्फ लाग्न हतार हतार गरिरहेका थिए। वीरगञ्ज बस पार्कमा पनि चहल पहल थियो। एउटा टाटा सुमो वीरगञ्जबाट काठमाडौँ छोड्दै थियो। त्यो टाटा सुमोमा यात्रुको रूपमा एक बालक पनि थिए। वीरगञ्जमा उखर माउलो गर्मी थियो, तर बालकले हाफ ज्याकेट लगाइरहेका थिए। प्रहरीले यही कुरामा शंका गर्यो र बालकको खान तलासी लिन उचित सम्झ्यो। प्रहरीको शंका खेर गएन। त्यो 12 वर्षीय बालकको साथमा थियो 400 ग्राम खैरो हेरोइन। उमेर उसको मात्र 12 वर्ष, तर अहिले जिल्ला प्रहरी कार्यालय पर्साको पर्खालभित्र ऊ कैद छ। लागु औषध कारोबारमा संलग्न भएपछि ऊ प्रहरीको फन्दामा परेको हो। बाह्र जितपुर स्थित गणेश गिरीको यो घर, तर यहाँ कोही बस्दैन। बाबुआमा सहित गणेश काठमाडौँमा बस्दै र पढ्दै आएको छ। काठमाडौँ भीमसेन स्थान स्थित परोपकार माविमा कक्षा 7 मा पढ्ने गणेश गिरी, जो यो डरलाग्दो लागु औषध कारोबारको भरिया बनिसकेको थियो। हामी उसको घर बाराको जितपुर पुग्दा यो परिवार र गणेशको बारेमा छिमेकीहरूले केही बताउन चाहेनन्, तर गणेशले आफ्नो यथार्थ प्रहरीलाई बताइसकेको छ। अर्कैको सामान पुर्याउनको लागि प्रयोग भएको एक मोहरा मात्र हो गणेश गिरी। नेपाल लागु औषध कारोबारको ट्रान्जिट पोइन्ट बनिरहेको छ। केही नेपालमै खपत गर्ने र ठूलो परिमाण नेपाललाई ट्रान्जिट बनाएर विदेश पुर्याउने यी दुई लाइनका तस्करी छ नेपालको लागु औषध कारोबारमा। नेपालको भूमि प्रयोग गरी स्थल मार्गबाट चीन पुर्याएर अन्य देशमा सेतो र खैरो हेरोइन पुग्ने गरेको छ। त्यसबाहेक नेपाली बजारमा फुटकर बेच्नको लागि खैरो हेरोइन ल्याउने गरेका छन् तस्करहरूले।
लागु औषध तस्करका मुख्य नायकीहरू आफू पक्राउ नपर्ने गरी अरूलाई प्रयोग गर्दछन्। डरलाग्दो गरी नेपाली युवा लागु औषधको दलदलमा फसिरहेका छन् र ट्रान्जिट पोइन्ट समेत बन्दैछ नेपाल। प्रसंग जोड्नेछौं विश्रामपछि। दैनिक जसो नेपाल भित्रदै गरेको लागु पदार्थ प्रहरीको आँखामा पर्छ। कहिले हेरोइन, कहिले चरेस, कहिले गाँजा, यस्तै कारोबार केन्द्र बनेका छन् नेपालका नाकाहरू। नेपालभित्र नै लागु औषध मध्ये केही प्रतिशत मात्रै प्रहरीको फन्दामा पर्छन्। त्यो बाहेक धेरै लागु औषध सुरक्षित तरिकाले नेपालको आन्तरिक बजार अनि सडक मार्ग हुँदै चीन र तेस्रो मुलुकमा पुगिरहेको छ। एकातर्फबाट भित्रिरहेको र अर्कातर्फको नाकाबाट बाहिरिरहेको अवस्था छ। लागु औषधको वार्षिक अरबौंको कारोबार भइरहेको छ नेपालमा मात्रै। प्रहरीले जति सक्रियता देखाए पनि नेपालमा लागु औषध कारोबारका क्रियाकलापहरू रोकिएका छैनन्।
लागु औषध मार्गको रूपमा परिचित हुँदैछन् नेपालका नाकाहरू। प्राय दैनिक जसो यो वा त्यो नामका लागु औषधहरू नाकाबाट भित्र्याउँदै र बाहिर्याउँदै गरेको अवस्थामा प्रहरीले पक्राउ गर्छ। अब त यस्तो भइसक्यो कि लागु औषध सहित पक्राउ नपरेको दिन नै भेटिँदैन। पछिल्ला 3 दिनको अवस्थालाई हेर्ने हो भने पनि लगातार गाँजा एवं खैरो हेरोइनको कारोबारमा बालकदेखि वृद्धलाई समेत औषध कारोबारीले प्रयोग गरिरहेका छन्। भदौ 1 गते सर्लाहीको कर्मैया 5 स्थित पूर्व पश्चिम राजमार्गमा सिमेन्टको बोराभित्र लुकाइराखेको अवस्थामा झण्डै 35 क्विन्टल गाँजा फेला परेको थियो। अवैध लागु औषध गाँजा सहित ना 3 ख 6048 नम्बरको ट्रकका चालक रौतहट जिल्ला जुडीबेला 3 बस्ने 29 वर्षीय सुमन माझी र सहचालक मकवानपुर जिल्ला पदम पोखरी 4 बस्ने 19 वर्षीय शिवराम नगरकोटी पक्राउ परे। त्यसको भोलिपल्ट भदौ 2 गते वीरगञ्जको बस पार्कबाट 400 ग्राम खैरो हेरोइन सहित 12 वर्षीय यी बालक प्रहरीको फन्दामा परे। सीमावर्ती बजार रक्सौलबाट काठमाडौँ आउँदै गरेको टाटा सुमो चेक जाँच गर्दा बारा जितपुर 6 का 12 वर्षीय बालक गणेश गिरीको साथबाट हेरोइन बरामद गरिएको थियो। बालकको साथमा काठमाडौँतर्फ ल्याइँदै गरेको हेरोइनको नेपाली बजारमा 16 लाख रुपैयाँ पर्छ। बालकले 10,000 रुपैयाँ पाउने लोभमा हेरोइनको झोला बोकेका थिए। लागु औषध तस्करहरूले आफ्नो कारोबारमा बाल बालिकालाई प्रयोग गर्ने नयाँ रणनीति अंगालेको देखिन्छ। त्यसको भोलिपल्ट अर्थात् भदौ 3 गते शनिबार बाँकेबाट अर्को टोली 4 प्याकेट खैरो हेरोइन सहित पक्राउ पर्यो। बाँकेको जयसपुर 6 जमुनाहाबाट सशस्त्र प्रहरीले 2 जनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाँकेमा बुझाएको छ। यसरी लगातार लागु औषधका कारोबारीहरू समातिरहेका छन्। यो बाहेक प्रहरीको आँखा छलेर कति हेरोइन, चरेस अनि गाँजाको कारोबार भइरहेको छ नेपालमा। नेपालका नाकाहरू लागु औषध ओसार पसार गर्ने केन्द्रका रूपमा परिचित भइरहेका छन्। विभिन्न तरिकाबाट भित्रने लागु औषध राजधानीका मुख्य गढ कालीमाटी, टेकु, शोभा भगवती, एकान्तकुना, सातदोबाटो, ग्वारको तथा चाभैलमा कारोबार हुने गर्दछन्। नेपाली बजारमा वार्षिक 20 किलोसम्म खैरो हेरोइन खपत हुने अनुमान गरिन्छ। सेतो हेरोइनको तुलनामा सस्तो पर्ने भएका कारण नेपाली बजारमा खैरो हेरोइनको माग बढी हुने गर्छ। चरेस हेरोइन जस्ता लागु औषधको कारोबारबाट वार्षिक 9 अर्ब रुपैयाँ नेपालबाट बाहिरिरहेको छ। यस्ता लागु औषध भित्रने मुख्य नाका वीरगञ्जबाट मात्रै राजधानीमा 90% हेरोइन भित्रिन्छ। नेपाल लागु औषधको उपभोग बजार मात्र होइन, एक देशबाट अर्को देशमा पुर्याउने ट्रान्जिट पोइन्टको रूपमा पनि नेपालको भूमि प्रयोग भइरहेको छ। प्राय स्थल मार्ग हुँदै अफगानिस्तान, पाकिस्तान र भारतबाट आउने लागु पदार्थ हङकङ, चीन, थाइल्याण्ड, श्रीलंका, अमेरिका एवं युरोपेली मुलुकसम्म पुग्ने गरेको छ। हवाई मार्गबाट पनि तस्करहरूले पेटमा राखेर तेस्रो मुलुकसम्म पुर्याउने गर्दछन्। कारोबारीहरूले सरकारका सुरक्षा संयन्त्रलाई छल्न अनेकन प्रयोगहरू गरिसकेका छन्। कहिले बालकलाई त कहिले वृद्ध महिलालाई भरिया बनाएर आफ्नो गन्तव्यमा लागू औषधहरू पुर्याइरहेका छन्। सन् 2010मा मात्रै लागू औषध नियन्त्रण इकाइले 6 करोड 30 लाख बराबरको हेरोइन बरामद गरेको थियो। यो बाहेक सरकारी सुरक्षा संयन्त्र छलेर कति कारोबार भयो होला त्यसको अनुमान गर्न निकै कठिन छ। यसरी लागू औषधका कारोबारीहरू नेपाल केन्द्रित भएर नेपालको स्थानीय बजार र तेस्रो मुलुकमा आफ्नो कारोबार सञ्जाल फिजाइरहेका छन्।
यसरी भदौ महिनाका 3 दिनमा लगातार 3 छुट्टा छुट्टै स्थानबाट गाँजा र हेरोइन प्रहरीले बरामद गरेको छ। बरामद बाहेक कति लागु औषध सुरक्षित तरिकाले नेपाली बजार र तेस्रो मुलुक पुगिरहेको होला। रक्सी सेवनको प्रचलनबाट गाँजा हुँदै हेरोइनसम्म पुगेको नेपालको लागु औषध प्रयोगको अवस्था अहिले निकै डरलाग्दो अवस्थामा छ। त्यसैले कारोबार पनि यति विघ्न छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। कहिलेकाहीँ प्रहरीले लागु पदार्थ पक्राउ गरेपछि यसको खतरनाक असरबारे केही चर्चा हुने गरेको छ। प्राय जसो सामान्य हैसियतका मानिसहरू भरिया बनेर ओसार पसार गरिएको लागु पदार्थका असली ठेकेदारहरू पक्राउ पर्नै सक्दैनन्। पक्राउ परेका बबुरा भरियाबाट पनि प्रहरी प्रशासन तस्करको अखडासम्म पुग्न सक्दैन। यस्तै नरमपनले होला लागु औषध तस्करीको लागि नेपाल सुरक्षित स्थल बन्दैछ। यति मात्र होइन, अन्तर्राष्ट्रिय बजारको तुलनामा नेपालमा ड्रग्स बेच्दा तस्करहरूलाई नाफाको दर पनि बढी छ। यस्तै कारणहरू हुन सक्छन् जसले नेपाललाई ड्रग्सको दलदलमा परिणत गर्दैछ।
झण्डै 8000 वर्ष अगाडि दुखाइ कम गर्नको लागि रक्सी सेवन गराइने प्रचलन थियो। त्यसपछि गाँजा प्रयोग हुन थाल्यो। रक्सी त अहिले पनि हाम्रो समाजमा खुल्लेआम सेवन गर्न पाइने पदार्थ हो। गाँजा पनि सहज रूपमा पाइने लागू पदार्थ बनेको छ। गाँजा, चरेस, अफिम, कोकिन जस्ता खतरनाक लागू पदार्थको औषधि जन्य प्रयोग हुने भए पनि अवैध रूपमा दुर्व्यसनीको हातमा पर्दै जाँदा लागू औषधको दलदल सिर्जना भएको छ। थोरै सेवन गरे औषधि हुने पदार्थ लगातार सेवन गर्दा त्यही दुर्व्यसनको कारण बन्छ। गैर सरकारी संस्थाहरूको तथ्याङ्क अनुसार नेपालमा कडा खालको दुर्व्यसनमा फसिसकेका युवा युवतीको संख्या झण्डै 1,50,000 भन्दा बढी छ। लागू पदार्थको दुर्व्यसनी आफैमा एउटा समस्या त हो नै, यससँगै समाजमा दर्जनौं अपराध पनि जोडिएर आउँछन्। भर्खर किशोर अवस्थामा प्रवेश गर्न लागेका युवा वर्गलाई लक्षित गरेर लागू पदार्थको प्रयोग बढाउने तस्करहरूले नेपाली समाजलाई दलदलतिर लैजाँदैछन्।
समाजमा पहिले रोकिएन छ, त्यसकारण 1,50,000 छ। तिनलाई पुनर्स्थापितै गरिएन छ, उपचारमा पठाइएन छ, त्यसकारण दिनदिनै खानुपर्छ। तिनलाई टोलले पनि केही पनि सहयोग केही पुनर्स्थापना गरेन छ, त्यसकारण उनीहरू फ्रीली आफ्नो ग्याङ बनाएर हिँडेछन्। भनेपछि त त्यो ग्रुपलाई खानको लागि त 150 जनालाई पर डे सप्लाई हुनु परेन। त्यो सप्लाई कहाँबाट आउँछ त भन्दा पहिलो सप्लाई जाँडबाट भयो। जाँड भन्दा मलाई जाँडभन्दा अलिक ठिक अर्को एक चिज खान्छु भन्ने गाँजा खाए, गाँजा यहीँ पाइयो। जो होइन मलाई त ब्राउन सुगरमा अलिकति ठिक लाग्छ लट्ठिन भन्नेले भारतबाट कुरे, किनकि ब्राउन सुगरहरू यहाँ आउने ब्राउन सुगर चाहिँ अलमोस्ट भारतबाट आउँछ। भारतमा लगभग 50 रुपियाँ पर्ने ब्राउन सुगर यहाँ 3500 पर्छ। छोड्छ उसले, त्यति धेरै मार्जिनको कुरा छोड्छ। र आजसम्म तपाईँले ड्रग बेच्यो मलाई आयो भनेर अहिलेसम्म ड्रग खाने मान्छे कहीँ रिपोर्ट गर्न गएको देख्नु भएको छ? हामी को चाहिँ दुश्मन भएको त? ड्रग खानेको फ्यामिली पनि रिपोर्ट गर्न गएको छैन, ड्रग खाने व्यक्ति जो मर्दैछ ऊ पनि रिपोर्ट गर्न गएको छैन। टाउको चाहिँ कसलाई दुखेको छ? तपाईँ र हामी। किनकि हामी चाहन्छौँ कि सबै समाजमा ड्रग भयो भने सबै समाज हुँदैन।
लागू पदार्थको कारोबार र यसको प्रवृत्ति हेर्दा नेपाली बजार तस्करहरूको लागि निकै सजिलो बनेको छ। रासायनिक प्रतिक्रियाबाट कारखानामा बनाइएका औषधिहरू उपचारको लागि पनि आवश्यक हुन्छ र बिक्री गर्न पनि पाइन्छ। गाँजा, अफिम, चरेस, कोकिन जस्ता अत्याधिक लागू पदार्थ जो विभिन्न वनस्पतिबाट बन्छन् र त्यो अवैध मानिन्छ। तर नेपालमा त यी दुवै खालको लागू औषधले दलदल सिर्जना गरेको छ।
त्यसमा लठाउने कुराले चाहिँ दुर्व्यसनी बनाउँछ भनेपछि 1970तिर चाहिँ युनाइटेड नेसनले सबैलाई लठाउने कुरा बन्द गर्न लाग्यो। बन्द गरिसकेपछि अब साँच्चीकै पेन किलर त दिनु पर्यो भनेपछि दुई थरीको ड्रग भयो, एउटा चाहिँ बेच्न पाउने, एउटा चाहिँ बेच्न नपाउने। प्राय गरी झारपातबाट बोटबाट हुने चाहिँ बेच्न नपाउने गरियो, कन्ट्रोलै गर्न गाह्रो छ। कारखानामा बनेका औषधि चाहिँ ओपन गरियो, बुझ्नु भएन? त्यसै कारण हामीसँग दुई थरीको अहिले लठाउने कुरा छ, एउटा कन्ट्रोल गरेर बेच्छ, एउटा रोप्न नि पाइन्न, बेच्न नि पाइँदैन। तर यो दुईटामा कुन चाहिँ तगडा त भने दुइटै उस्तै हो। फेरि तपाईँलाई मैले दुईटा पेस्तोलले हान्ने भए, एउटा मैले चोरेको पेस्तोलले, एउटा चाहिँ पुलिसकै पेस्तोलले हान्यो भने लिगल पेस्तोल भनेर र इलिगल पेस्तोलको गोली फरक हुन्छ। त्यस्तै तपाईँले लिगल ड्रग खानुभयो भन्नु र इलिगल खानुभयो भने एउटै हो।
समाजमा हुने अपराधको 80% कारक लागू औषध बनेको छ। नेपालमा चरम दुर्व्यसनमा परेका झण्डै 1.5 लाख मानिस मध्ये झण्डै 60% युवा युवती 18 वर्ष मुनिका छन्। यसबाट पनि प्रष्ट हुन्छ ड्रग्सको दलदल कति छ।
जस्तो यो स्लिपिङ ट्याब्लेट खाला कसैले, कसैले सुई लाउला, कसैले ब्राउन सुगर लाउला, 9 अरब रुपियाँ बाहिर जान्छ। तपाईँलाई जहिले पनि क्वेसन के आउँछ तपाईँले भन्दाखेरि यत्रो विधि कोही बच्चाले ल्याइरहेछ, त्यो बच्चा र बुढोमा नजाउँ न हामीहरू, उसलाई क्यारी गरेर ल्याउनु छ। आज पोलिटिक्स गर्ने मान्छेले बच्चालाई अगाडि पारेको छैन। सानो उसको फर्ममा, कुनै पोलिटिकल पार्टीको फर्ममा 11 वर्षको या 10 वर्षको बच्चाले झन्डा समातिदियो भने हामी के भन्छौँ? वाह वाह वाह, हाम्रोमा त बच्चा पनि छ भने जस्तै त हो नि। ड्रग बेच्नेले 11 वर्षको युज गर्यो त के बिग्रियो त? त्यो कुरो भएन, उसलाई क्यारी गर्नु छ, त्यो क्यारियरको पछाडि हामी नजाउँ।
लागू औषधले युवा युवतीलाई दुर्व्यसनी बनाएर समाजलाई खोक्रो बनाउँदै लगेको छ। यति मात्र होइन, नयाँ नयाँ शैलीमा लागू औषधको तस्करी गर्ने र तस्करीको पारवहन मार्ग नेपाललाई बनाउँदा हामी दोहोरो मारमा परेका छौं।
रक्सी सेवन गरेर बाटाघाटमा लडखडाउने मानिस पनि दुर्व्यसनी हो अनि अफिम र कोकिनमा आएर लट्ठिनी पनि दुर्व्यसनी नै हो। रक्सी हाम्रो समाजमा पाच्य छ र सस्तो पनि छ, तर गाँजा, चरेस, अफिम, हेरोइन, कोकिन पाउनको लागि सहज पनि छैन र मूल्य पनि अति चर्को छ। एकातिर व्यक्ति र समाजलाई खोक्रो बनाउने र अर्कोतर्फ वार्षिक 9 अर्बभन्दा धेरै रुपैयाँ देश बाहिर जाने विडम्बना यस्तै लागू औषधले सिर्जना गरेको छ। अहिले सुसुप्त रूपमा रहेको ड्रग्स समस्या भोलि देशको टाउको दुखाइ बन्नेछ यदि नियन्त्रणको लागि समयमै गम्भीर नहुने हो भने। हवस् त पर्सा सहकर्मी जितेन्द्र शाह र नेपालगञ्ज सहकर्मी कृष्ण खनालको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एम न्युज टेलिभिजन। नमस्कार।